इरान र इजरायलको सैन्य क्षमता तुलनात्मक रूपमा फरक छ, जुन उनीहरूको भौगोलिक स्थिति, रणनीति, प्रविधि र अन्तर्राष्ट्रिय समर्थनमा आधारित छ। तल दुवै देशको सैन्य क्षमताको संक्षिप्त विश्लेषण नेपालीमा प्रस्तुत गरिएको छ, जसमा उपलब्ध जानकारीलाई आधार बनाइएको छ। इरानको सैन्य क्षमतासैनिक संख्या: इरानसँग करिब 6 लाख सक्रिय सैनिक छन्, जसमा नियमित सेना र इस्लामिक रेभल्यूशनरी गार्ड कोर IRGC समावेश छन्। रिजर्भ फौजको संख्या पनि ठूलो छ, जसले युद्धको समयमा थप बल प्रदान गर्छ। हातहतियार र प्रविधि। क्षेप्यास्त्र: इरानसँग बलिस्टिक र क्रूज क्षेप्यास्त्रको ठूलो भण्डार छ, जसले मध्यपूर्व क्षेत्रमा लामो दूरीसम्म प्रहार गर्न सक्छ। उदाहरणका लागि, इजरायलमाथि 180देखि 300 क्षेप्यास्त्र प्रहार गर्ने क्षमता प्रदर्शन गरेको छ। ड्रोन: इरानले सस्ता तर प्रभावकारी ड्रोनहरूको उत्पादन र प्रयोगमा जोड दिएको छ, जसलाई क्षेत्रीय द्वन्द्वमा प्रयोग गरिन्छ। जलसेना: इरानको जलसेनासँग 220 वटा पानीजहाज छन्, जसमा साना र गतिशील स्पीडबोटहरू पनि समावेश छन्। यद्यपि, यी पुराना प्रविधिमा आधारित छन्। हवाई सेना: इरानको हवाई सेना तुलनात्मक रूपमा कमजोर छ, किनकि यसका अधिकांश विमानहरू पुराना, सोभियत र अमेरिकी युगका छन्। आधुनिक विमानको अभावले हवाई युद्धमा चुनौती छ। परमाणु कार्यक्रम: इरानको परमाणु कार्यक्रमले अन्तर्राष्ट्रिय चासो बढाएको छ। यद्यपि, परमाणु हतियार निर्माणको दाबी पुष्टि भएको छैन, तर इजरायलले यसलाई खतरा मानेर हमला गर्ने रणनीति अपनाएको छ। प्राक्सी समूह: इरानले हिजबुल्लाह, लेबनान, हुथी, यमन र हमास, गाजा जस्ता प्राक्सी समूहहरूलाई समर्थन गर्छ, जसले क्षेत्रीय प्रभाव विस्तारमा सहयोग पुर्याउँछ। इजरायलको सैन्य क्षमतासैनिक संख्या: इजरायलसँग करिब 1,70,000 सक्रिय सैनिक छन्, तर रिजर्भ फौजको संख्या लगभग 4 लाख ठूलो छ। अनिवार्य सैन्य भर्तीले इजरायलको सेना सधैँ तयार रहन्छ। हातहतियार र प्रविधि। क्षेप्यास्त्र रक्षा प्रणाली: इजरायलको आइरन डोम विश्वकै उत्कृष्ट क्षेप्यास्त्र रक्षा प्रणाली हो, जसले अधिकांश रकेट र क्षेप्यास्त्रलाई नष्ट गर्छ। हवाई सेना: इजरायलसँग अत्याधुनिक F-35 र F-16 जस्ता लडाकु विमानहरू छन्, जसले हवाई युद्धमा प्रभुत्व जमाउँछ। इरानको तुलनामा हवाई शक्ति धेरै बलियो छ। जलसेना: इजरायलको जलसेनासँग 60 वटा पानीजहाज छन्, जुन साना तर आधुनिक र प्रभावकारी छन्। साइबर युद्ध: इजरायलको साइबर युद्ध क्षमता विश्वस्तरीय छ, जसले सैन्य र गैर सैन्य क्षेत्रमा प्रभाव पार्छ। परमाणु हतियार: इजरायलले आधिकारिक रूपमा परमाणु हतियार भएको स्वीकार गरेको छैन, तर विश्लेषकहरूका अनुसार उसँग 80देखि 200 परमाणु हतियार हुन सक्छ। यो इरानको तुलनामा ठूलो रणनीतिक लाभ हो। अन्तर्राष्ट्रिय समर्थन: इजरायललाई अमेरिका, बेलायत र जर्मनी जस्ता देशहरूको सैन्य र आर्थिक समर्थन प्राप्त छ, जसले उसको प्रविधि र हतियारमा ठूलो योगदान पुर्याउँछ। तुलनात्मक विश्लेषण। संख्या: इरानको सैनिक संख्या इजरायलको भन्दा धेरै छ, तर इजरायलको सेना प्रविधि र तालिममा अब्बल छ। प्रविधि: इजरायलको हवाई र साइबर शक्ति इरानको तुलनामा धेरै बलियो छ। इरान भने क्षेप्यास्त्र र ड्रोनमा निर्भर छ। रणनीति: इरानले प्राक्सी समूहहरू मार्फत अप्रत्यक्ष युद्ध लड्छ, जबकि इजरायलले प्रत्यक्ष र सटिक हमला, जस्तै परमाणु ठिकानाहरूमा, गर्छ। जोखिम: इरानको सैन्य संरचना छरिएको र ठूलो छ, तर पुरानो प्रविधिले कमजोर बनाउँछ। इजरायलको सानो तर चुस्त सेनाले तत्काल प्रतिक्रिया दिन सक्छ। हालको अवस्था: असोज 2025सम्म इजरायलले इरानका परमाणु ठिकाना र सैन्य संरचनाहरूमा बारम्बार हमला गरेको छ, जसमा वरिष्ठ कमान्डरहरूको हत्या पनि समावेश छ। इरानले जवाफी कारबाहीमा क्षेप्यास्त्र र ड्रोन हमला गरेको छ, तर इजरायलको रक्षा प्रणालीले अधिकांशलाई रोकेको छ। दुवै देशबीचको तनाव क्षेत्रीय युद्धमा परिणत हुने जोखिम छ, जसमा हिजबुल्लाह, हमास र अन्य समूहहरू संलग्न छन्। निष्कर्ष: इरानको सैन्य शक्ति संख्यामा बलियो छ र क्षेत्रीय प्रभाव विस्तारमा केन्द्रित छ, तर प्रविधि र हवाई शक्तिमा कमजोर छ। इजरायलको सेना सानो तर अत्याधुनिक, चुस्त र अन्तर्राष्ट्रिय समर्थनले बलियो छ। युद्धको स्थिति आएमा इजरायलको प्राविधिक र रणनीतिक लाभले सुरुमा फाइदा पुर्याउन सक्छ, तर इरानको प्राक्सी समूह र क्षेप्यास्त्रले दीर्घकालीन चुनौती दिन सक्छ। नोट: यो जानकारी उपलब्ध स्रोतमा आधारित छ। सैन्य क्षमताको पूर्ण विवरण गोप्य हुने भएकाले केही अनुमानमा आधारित छ। थप जानकारीका लागि विश्वसनीय स्रोतहरू जस्तै BBC, रेट।